सभामुख महोदय, हामी पाचौं अधिवेशनको पहिलो बैठकमा छौँ। यस गरिमामय सदनमा आज सभामुख अनुपस्थित हुनुहुन्छ। उपसभामुखले आजको बैठकको अध्यक्षता गर्नुभएको छ। सभामुखको सासू मनकला गुरुङप्रति हार्दिक श्रद्धाञ्जली, सपरिवारमा गहिरो संवेदना। आजको यो असाध्यै महत्त्वपूर्ण गरिमामय सदनमा मुख्यमन्त्री, सत्तापक्ष दलका नेता, प्रतिपक्ष दलका नेताले सन्तुलित धारणा राखेको देख्दा आज यो गरिमामय सदन आम जनता असाध्यै प्रभावित हुनुभएको छ। अब प्रदेश सरकारले केही न केही विकास मोडेललाई प्रभाव पारेर यो कर्णाली प्रदेश एउटा नमुना प्रदेशको रूपमा चित्रण गर्छ भन्ने खालको महसुस आम नागरिकले, सचेत नागरिकले र सदनमा उपस्थित सम्पूर्ण माननीयज्यूहरूलाई लागेको छ। साँच्चै हामीले गरिमामय सदनमा सबै कुरा एकदम छल कपट र यो हामीले प्रजातान्त्रिक व्यवस्था, लोकतान्त्रिक व्यवस्था र अहिले हामीले सङ्घीयतालाई कार्यान्वयन गर्ने पक्षमा हामीले आफ्ना आवाज बुलन्द गर्छौँ भने यिनै विषयमा गर्नु पर्थ्यो, आज गऱ्यौँ। म आज यो सदनप्रति आभारी छु। यस्ता खालका कुरा कसैले हामीले आफूले सिकेका, यहाँ हामी पटक पटक सदन यो सरकारमा आएर सिकेका कुरा अनुभवहरू सेयर गर्नुभयो। कसैले हामीले नयाँ प्लानहरू, योजनाहरू कर्णालीलाई समृद्ध सुशासित कर्णाली बनाउने भन्ने खालका आफ्ना भावनाहरू सेयर गर्नुभयो। कसैले तुलना गरेर हिजो गरेका कामहरू यस्ता थिए, आज हामीले काम यसरी गर्यौँ भन्न जो तुलनात्मक रूपले विश्लेषण गरेर यहाँ जसरी हाम्रा अग्रज दिग्गज नेतृत्वले यो जसरी मञ्चमा आज यो रोस्टममा यो सभामा प्रस्तुत गर्दा मेरो छाती आज गर्वले फुलेको छ। वास्तवमा हामीले गर्नुपर्ने यही हो। जनताको बिचमा जनताले चाहेको लोकतन्त्रलाई व्यवस्थित गर्ने खालका आवाजहरू आज उठेका छन्। जसले जस्तो खालको काम गर्छ त्यसले त्यो खालको परिणाम हामीले देखाउनु पर्छ भन्ने खालको जो खालको यो आजको भाव आयो, यो भावले साँच्चै कर्णाली सरकार अब सजग हुन्छ, सचेत हुन्छ र कर्णालीका आम नागरिकहरूलाई आज मुख्यमन्त्रीले पनि आह्वान गर्नुभएको छ। यो एक्लै अथवा एउटा संस्थाले मात्रै यसले यो लोकतन्त्रलाई व्यवस्थित गर्न सक्दैन। लोकतन्त्रलाई व्यवस्थित गर्ने र सङ्घीय संरचनालाई हामीले व्यवस्थित गरेर अथवा सङ्घीय संरचनालाई मजबुत बनाएर लग्ने हुने आम नागरिकको एक प्रकारको जागरण आवश्यक छ। त्यो जागरण प्रदेश सभाले ल्याउनुपर्छ। प्रदेश सभाबाटै यो जागरणलाई हामीले व्यवस्थित गर्छौँ भन्ने जो खालको मनोभावना यहाँ प्रकट भयो, यो मनोभावनाले कर्णाली सरकार अब सजग हुने र हिजोका विकास भनेको हिजोको परिस्थिति र आजको परिस्थिति फरक हुन्छ, फरक तरिकाले अगाडि बढेको भन्ने खालको कुरा चाहिँ यहाँ एकदम आउनुपर्ने। तर हिजो चाहिँ यो भयो, आज चाहिँ यो भयो भन्ने तरिकाले जनताले मूल्याङ्कन गर्ने कुरा सरकारले आफै तर प्रतिशतको मात्रामा पनि यहाँ ल्यायो, डेटाका रूपमा यहाँ ल्यायो। यो एक प्रकारले असाध्यै महत्त्वपूर्ण मानिन्छ भने अर्को प्रकारले समीक्षा गर्ने खालको विषय पनि बनेको छ। त्यसकारण हामी एउटा जनताका प्रतिनिधि हौँ। हामी कोही सङ्ख्यात्मक रूपले कसैको गणितीय अहिले हाम्रो त्यो काउन्टिङको हिसाबले कोही तल होला, कोही धेरै होला, कोही थोरै होला, मात्रात्मक रूपले जहाँ जसरी हामीले आफ्नो प्रतिनिधित्व गरेका छौँ त्यो प्रतिनिधित्वलाई प्रदेश सभामा आफ्नो भूमिकालाई कसरी अगाडि बढाइराखेको छ भन्ने खालको कुरा पनि यहाँ आयो। र अहिलेसम्म हामीले गरिराखेका कुराहरूमा कहीँ न कतै कसैको मनमा लगाएका चोटहरूलाई पनि आज हामीले सफाइ गरेर अगाडि बढ्ने र हामीलाई लागेका चोटहरूलाई पनि यही समीक्षा गरेर यो एउटा संस्था हो जसले मानवलाई एउटा सुसज्जित र सुशासित संस्थाको रूपमा अगाडि बढाउँछ भन्ने खालको एउटा मनोभावना मैले यहाँ देखेँ। म आज गर्वले आफैलाई पनि मलाई सन्तुष्टि भएको छ। हामीले चाहेको कुराहरू हामीले सार्वजनिक बहस गर्छौँ, सार्वजनिक सुनाइ गर्छौँ। आज हामीले नीतिगत रूपले आफ्ना भावनामा आफ्ना मनमा लागेका चोटहरूलाई सार्वजनिक रूपले हामीले बहस गरेका छौँ। यसलाई स्वाभाविक रूपले हामीले बहसको रूपमा लग्नुपर्छ मलाई भन्ने लाग्छ। यसको बिचमा मैले थुप्रै खालका कुराहरू अहिले हाम्रो लामो अधिवेशन हिउँदे अधिवेशनको लगभग 6 महिनाको अन्तरालमा अब यो समय अवधिमै हाम्रो मुख्यमन्त्रीले यो सदनको प्रारम्भ गर्नुभयो। सर्वप्रथम त यो सरकारलाई म धन्यवाद दिन पनि चाहन्छु। यो सरकारले थुप्रै खालका यो बिचमा आफूले गर्नुपर्ने एक्टिभिटी गरिराखेको कुरा पनि अघि न मुख्यमन्त्रीले राख्नुभयो। राख्दै गर्दा थुप्रै खालका कुराहरू, यो तथ्याङ्कका कुरा अहिले कर्णाली सरकारले तथ्याङ्कका कुराहरू उठाइराखेको छ। मुख्यमन्त्रीको कार्यालयको तथ्याङ्क एउटा छ, अर्थ मन्त्रालयको तथ्याङ्क अर्को छ, सामाजिक मन्त्रालयको तथ्याङ्क अर्को छ, सङ्घ संस्थाको तथ्याङ्क अर्को छ, पालिकाको तथ्याङ्क अर्को छ। हामी तथ्याङ्कहरूलाई हामी कहिले यो तथ्याङ्कको विषयमा पनि कहीँ स्थानीय सरकार, यो सङ्घीय सरकार, यो प्रदेश सरकार भन्ने खालको कानुनले त कतै बाजेको छैन होला। यो तथ्याङ्कलाई हामीले कसरी यथास्थितिमा कर्णालीको तथ्याङ्क के हो त? तथ्याङ्क भनेको हामीले गणितीय रूपले काउन्टिङ गरेर तथ्याङ्क हामीले अपडेट गर्नुपर्छ भने सही तथ्याङ्क के हो त कर्णालीको? यहाँको गरिबीको तथ्याङ्क के हो, यहाँको महिलाको अवस्थाको तथ्याङ्क के हो, यहाँ भोकमारीको तथ्याङ्क के हो, यहाँ स्वास्थ्यको तथ्याङ्क के हो, हाम्रो एक्ज्याक्टली तथ्याङ्क के हो त? हामी तथ्याङ्कको विषयमा पनि हामीले एकदम यहाँ चाहिँ यो कर्णाली सरकारको एउटा मुख्य जिम्मेवारी चाहिँ तथ्याङ्क सङ्कलन गर्नु पनि होला। तथ्याङ्क मात्रै होइन, हामी अनुसन्धान तथ्याङ्क पनि कस्तो प्रकारको तथ्याङ्क गर्ने, अनुसन्धानात्मक तथ्याङ्क पनि हामीले गर्न जरुरी छ। यहाँको विभिन्न प्रकारको भौगोलिक स्ट्रक्चर छ, यो कस्तो अवस्थाको स्ट्रक्चर छ, महिलाको अवस्थाको विषयमा हामीले रिसर्च गर्दाखेरि कस्तो खालको रिसर्च गर्ने, कुन अवस्थाको महिलाको योग्यता क्षमता कसरी प्रदर्शन गर्नुभएको छ, यहाँ समावेशीका कुराहरू छन्। यहाँ 20वटा त जात मात्रै छन्, 20वटा जातिहरूले यहाँ कसरी आफ्नो आधारभूत आवश्यकताहरू कसरी परिपूर्ति गरेका छन्, 20वटा जातको मान्छेहरू कति एजुकेटेड छन्, यस्ता खालका थुप्रै खालका तथ्याङ्कहरू सङ्कलन गर्नुपर्ने आजको सरकारको आवश्यकता हो। यो आवश्यकतालाई कसले गरिदिने, कुन मन्त्रालय अन्तर्गत छ, त्यो विषयमा पनि सरकारको ध्यान आकर्षण गराउँछु। त्यस्तै गरेर आज यो बहुवर्षीय योजना र कर्मगत योजनाको कुरा म लामो समय म धेरै जिल्ला त म गइनँ, जाजरकोट, रुकुम र सल्यान यो बहुवर्षीय योजना र कर्मगत योजनाको विषयमा के भइराखेको छ, कर्णाली सरकारले यस्तो विषयमा कसरी अनुगमन गरिराखेको छ, यसमा बजेट कसरी बजेटिङ गरिराखेको छ। मैले सल्यानको बागचौर र यो कुपिन्ने बनकार यिनी पालिकाहरूमा जाँदाखेरि त्यहाँका योजनाहरू त्यो के करेसरको, त्यही करेसरको बालुवालाई बालुवा मानेको छ, त्यही करेसरको उसलाई गिट्टीलाई गिट्टी मानेको छ, त्यो सरिया कतिको हो, सिमेन्ट कुन सिमेन्ट हो, इस्टामेट कस्तो खालको हो, अनि कसरी यिनी यो फेरि पोहोर साल खनेको बाटोलाई अहिले उ गर्ने, फेरि नापजाप गरेर पैसा निकाल्ने, यो थुप्रै खालका विषयहरू चाहिँ त्यहाँ मैले तिनवटा जिल्लामा मैले बुझ्दाखेरि तिनवटा जिल्लामा यस्ता खालका डुप्लिकेसन भन्छौँ हामी। डुप्लिकेसन होइन, हामीले एउटै योजनालाई पनि 10 पटक नापेर बजेट निकाल्ने खालको प्रक्रियाहरू पनि भइरहेका छन्। यसको विषयमा चाहिँ यो कर्मगत विषयमा मैले हिजो यो नीति कार्यक्रम बनाउँदै गर्दाखेरि पनि यो कर्मगत विषयमा, कर्मगत योजनाको विषयमा मैले बोलिराखेको थिएँ। अहिले पनि कर्मगत योजनाको विषयलाई हेर्ने हो भने अवस्था जिउको त्योै छ। कर्मगत योजनाहरू फेरि पनि हिजो पिल्लर टाङ्गिया छ। यो मुख्यमन्त्री रोजगार कार्यक्रमको मैले कुरा गर्दैछु। हिजो 3 वर्ष अगाडि पिल्लर टाङ्गिया छ, अहिले त्योमाथि कर्मगत पैसा पठाइएको छ। यो मुख्यमन्त्री रोजगार कार्यक्रम भने त जति बजेट गयो त्यति काम गर्ने होला नि त। त्यो हिजो 3 वर्ष अगाडि मैले फोटाहरू प्रमाणसहित मैले बोलिराखेको छु, मसँग प्रमाण छन्। 3 वर्ष अगाडि पिल्लर उठाएको, अहिले चाहिँ त्यहाँमाथि फेरि बजेट हालिएको छ। अनि यस्तो खालको पनि मुख्यमन्त्री रोजगार कार्यक्रमहरू पनि त्यस्ता खालका कार्यक्रम हुनुहुन्छ कि हुँदैन? हामीले अनुगमनको पाटो कर्णाली सरकारले, मैले भने 3वटा सरकारको योजनाहरू छन्, प्रदेश सरकार छ, स्थानीय सरकारको छ, सङ्घीय सरकारको छ। हामी सङ्घीय सरकारकोमा त्यो हेर्न गए पनि उनीहरूलाई किन आएको होलान्, को आएका होलान्, किन कसरी गरेका होलान् भन्ने खालको यो त अड फिल हुने खालको छ। हामी प्रदेशको कुरा, प्रदेशको अनुगमन गर्ने गयौँ भने मैले भन्नै पर्छ, हिजो म धेरै अनुगमन गरिन आएँ। अनुगमन गर्दाखेरि धेरै कार्यविधिसँग बाजिएँ। कार्यविधिसँग बाजिँदै गर्दा हिजो म 3-4वटा मन्त्रालय पछि एउटा कार्यविधि माग्दाखेरि कसैले पनि कार्यविधि दिन सक्नुभएन। बिना कार्यविधि अहिलेसम्म कार्यक्रम योजनाहरू यहीँ हुनुहुन्छ, सचिवहरू आउनुभएको छ भने यहीँ हुनुहुन्छ। म हिजो 3टा मन्त्रालय गएँ, कम्तीमा कार्यविधि त ल्याउनुहोस् भनेर।
कार्यविधि पाउन सकिन्न। हामी मान्ने जस्तोले कार्यविधि पाउन सक्दैनौँ भने अरू आम जनताले कार्यविधि पाएर कार्यविधि अनुसार उनीहरूले अनुगमन गर्ने, मूल्याङ्कन गर्ने खालको कुरा हुन्छ। कार्यविधि बनेको छैन मन्त्रालयहरूमा। र त्यस्तै गरेर यहाँ यो विकास अहिले हाम्रो कर्णाली प्रदेशमा होइन, सङ्घीय व्यवस्था आएपछि विकास असाध्यै महत्त्वपूर्ण रूपले अगाडि बढिराखेको छ। विकास भनेको हिजोको तुलनामा धेरै अगाडि बढिसक्यो। हामी गाउँ गाउँमा बाटो देख्छौँ, गाउँ गाउँमा खानेपानीहरू देखाएको छौँ, गाउँ गाउँमा स्वास्थ्य देखाएको छौँ, थुप्रै खालको विकास भएको छ। विकाससँगै विनाश कति भयो भने हामीसँग डेटा छ कि छैन? त्यो विकाससँग हाम्रा विनाशहरू कति भए, कतिका घर गए, कतिको जमिन गयो, कतिको उठीबास लागेको छ, हामीसँग डेटा छ कि छैन? विकास गर्दाखेरि विनाश कति भयो भने हामीसँग त्यो तथ्याङ्क छ कि छैन? अहिले पनि म हिजो थुप्रै ठाउँमा त्यो रोड बनाउने ठाउँमा जाँदाखेरि कसैको घर त्यो बाटो बनाउँदा त सिधा सिधा बनाउनु पर्ने भयो, प्राविधिक इस्टिमेट त्यही खालको भयो, तर एउटा मात्रै घर बास छ, त्यही घरबास उठीबास लागेर उनीहरू अर्काको बारीमा टहरा हालिन बस्नु भएको छ, तर त्यसको क्षतिपूर्ति कसले, त्यो घरै बनाउने खालको अवस्था छैन। त्यस्ता मान्छेहरूलाई पनि अहिले बाटो विकासले गर्दाखेरि त्यत्रा क्षति भएर धेरै घरहरू क्षति भएका छन्। कम्तीमा क्षतिपूर्ति नदिउँला, कम्तीमा डेटा त राखौँ, तथ्याङ्क त राखौँ, तथ्याङ्क पनि छैन हामीसँग। त्यो खालको त्यस्ता खालका तथ्याङ्कहरू पनि हामीले उठान गर्नुपर्छ र भोलि भविष्यमा त्यो अवस्थाका मान्छेहरूलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने खालको कुरा पनि हामीले गर्नुपर्छ। त्यो विकाससँगै भ्रष्टाचार पनि अत्यधिक रूपले भ्रष्टाचार बढेको छ। हामीले हिजो पनि उपभोक्ता समितिले काम गर्दै गर्दा भ्रष्टाचार हुन्छ, 30 लाखभन्दा माथिका चाहिँ टेन्डर योजनामा जाने, त्योभन्दा तलको उपभोक्ताले बनाउने भन्ने भएको छ। रुकुममा यो डल्लो बजेटको कारणले अब हाम्रो खानेपानी यो कार्यालयबाट त्यो हुने बजेट हामीले अहिलेसम्म कार्यान्वयन गर्न पाएका छैनौँ। त्यो डल्लोमा बजेट काटेर 1 करोड रुपियाँ गर्न त्यो पठाइदिएछ, त्यसलाई फुटाउन कार्यालयले मानेको छैन। मन्त्रीसँग म हिजो गएको थिएँ, मन्त्रीसँग भेट भएन, सचिवसँग कुरा गर्दा त्यो हुँदै हुँदैन भनिराख्नु भएको छ। त्यस्तो खालको अवस्थामा हामी मान्यहरू, हामीसँग 2-3 जना मान्यहरू छौँ, मान्य र सचिवको बिचमा तेरो मेरो एकदम नै त्यो सचिव र उहाँ बिच एकदम त्यस्तो खालको अवस्था सिर्जना हुने त होइन मन्त्रालयभित्र। मैले छोडिदिनुहोस् यो कार्यविधि अनुसार भोलि कहाँ जहाँनिर जे भए पनि हाम्रो ठाउँको विकास हुने खालको कुरा गरौँला, अहिले चाहिँ नबोलौँ भनेर निस्किने खालको अवस्था छ। कार्यविधि दिने खालको कार्यविधि निर्माण गरेको अवस्था छैन। यसरी पनि हामीले प्रदेश सरकारमा हामी मान्यहरूलाई त अघि न धेरै पनि हाम्रो सत्तापक्ष दलको नेताले पनि राख्नुभयो, मान्य भनेको त केही होइनन्, यिनीहरूसँग त केही खालको त्यस्तो खालको दखलता छैन, उहाँहरूसँग त्यो खालको क्षमता छैन, यिनी मान्य भने त को हुन् भन्ने खालको बुझाइ त्यस्तो खालको पनि हुन्छ। त्यस्तो खालको बुझाइले गर्दा पनि आज मान्यहरूले आफूले पाउनुपर्ने अधिकार, हामी त जनताको प्रतिनिधि हौँ, हामीले लग्ने त जनताकै लागि योजना मागे पनि जनताको लागि लैजान्छौँ, सुशासन मागे पनि जनताको लागि, विकास मागे पनि हामी जनताको लागि माग्ने कुरा हो। हामीले माग्न त माग्ने, लड्ने लडाइँ लड्ने, हाम्रो त यो खालको बहस छलफल त भइरहन्छ। हामी त बच्चादेखि राजनीतिमा लागेर यही गर्दै जनताको विकास गर्दै आएका मान्छे हौँ। त्यस्तो खालको अवस्था अहिले पनि हाम्रो प्रदेशमा छ। मुख्यमन्त्रीको मैले ध्यान आकर्षण गराएँ, कुनै पनि मन्त्रालयमा कार्यविधि छैन। यो कार्यविधि र निर्देशिका हामी 40 जना मान्यको हातमा हुनुपर्छ। हामीले त्यही अनुसारको अनुगमन गर्छौँ, त्यही अनुसारको बजेटलाई हामीले आफ्नो खालको आफ्नो लिने गर्न हामी अगाडि बढ्न सक्ने खालको अवस्था हुन्छ। कसैसँग पनि कार्यविधि छैन। कार्यविधि नबनाउने मन्त्रालयले कसरी काम गरिराखेको छ? आउन त तपाईँले अङ्कगत रूपले 38% विकास निर्माणमा खर्च भएको कुरा देखिसक्यो, तर हामीले अहिलेसम्म कार्यविधि पाएका छैनौँ। नियमावली पास भइसक्यो, अहिलेसम्म हामीले कार्यविधि पाएका छैनौँ। त्यस्तो खालको पनि कहिले हुन्छ? त्यस्तो खालले यसरी सुशासनको कुरा हुँदैन। सुशासनको कुरा गर्ने हो भने हामीले तत्त ठाउँमा आफ्नो काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो प्रशासन र सुशासनका कुरा पनि मैले यहाँ जोडेँ। जबसम्म प्रशासनलाई हामीले व्यवस्थापन गर्न सकेनौँ, प्रशासनका कुरा गर्ने हो भने चाहिँ हामीले कार्यालय मुख्यमन्त्री यहाँ आउनु यतै उपस्थित भएको यो गरिमामय सदनमा सबै मन्त्रीहरू पनि उपस्थित हुनुभएको छ। धेरै मन्त्रालयहरूमा जाँदा सुशासनको कुरा चाहिँ हामी त्यहीँबाट सुरु गरौँ, प्रशासन पनि त्यही मन्त्रालयबाट सुरु गरौँ। यहाँ सबैभन्दा यो कर्णालीको राजधानी भएको ठाउँमा कार्यालयहरूमा जाने, प्रदेश हस्पिटलको कुरा, प्रदेश हस्पिटलमा जाने हो त्यस्तै छ। ठुला ठुला यहाँ विद्यालयहरूमा म धेरै विद्यालयहरूमा जान्छु, सकेसम्म विद्यालयमा मेरो प्रमुख प्राथमिकता हुन्छ, विद्यालयमा जान्छु, त्यही खालको छ। प्रदेश हस्पिटलमा त डेली हाम्रा बिरामीहरू आउने भए हुनाले त्यहाँ त डेली जानुपर्ने हुन्छ, त्यहाँको अवस्था त्यस्तै छ।
र त्यो कारणले अब हामीले प्रशासकहरूलाई हामी 40 जना मान्य र कर्णाली प्रदेशका मुख्य प्रशासकहरूसँग पनि हाम्रो छलफल बहस, यो मान्यहरूलाई चिन्ने खालको अवस्था क्या गर्ने हो, हामी लोगो लगाइकन जाँदा पनि उहाँहरूले नचिनेको जस्तै गर्ने खालको अवस्थाबाट अन्त्य गराउनको लागि अब प्रशासक र हाम्रो यो हामीले बोलिरहनभन्दा पनि उहाँहरूको व्यवहार र हाम्रो व्यवहार, हामी पनि कहिल्यै उहाँहरूसँग गर्ने व्यवहारप्रति हामी पनि त्यस्तो खालको उदार छैनौँ कि त्यो खालको कुराको पनि बहस गर्न जरुरी छ। त्यस्तै गरेर तुलनात्मक विकास यो समयअनुसार परिवर्तन हुने, समयअनुसार हामी हिजै पनि भन्छौँ प्रगतिशील रूपले हामीले विकास गर्नुपर्छ, हामी प्रगतिशील रूपले अगाडि अग्रगमनतिर जानुपर्छ, प्रतिगमन होइन भन्ने हुनाले हिजोको विकाससँग आजको विकासको तुलना गरेर हामीले यति प्रतिशत विकास गऱ्यौँ भन्ने होइन, यो हिजोको तुलना होइन, हामीले आज त्योभन्दा पनि धेरै राम्रो काम गऱ्यौँ भन्ने खालले अगाडि बढ्ने खालको प्रयत्न हामी सबैले गर्नुपर्छ। त्यसै कारण यो सङ्घीयताको मर्मअनुसार हामीले अहिले पनि हेर्छौँ, आज अन्यत्रको तुलनालाई हेर्दाखेरिमा कर्णाली प्रदेशमा धेरै कुरा गर्दै गर्ने हो भने कर्णाली प्रदेश अलि फरक पहिचानका साथ अगाडि बढेको हामीले देखिरहेको छौँ। हामी पनि मिडिया हेर्छौँ, मिडिया बुझ्छौँ, प्रदेशहरूले कसरी काम गरेर अगाडि बढिराखेका छन्, समितिहरू कसरी चलिराखेका छन्, समितिले कति कानुनहरू निर्माण गरे भन्ने तुलना गर्ने हो भने कर्णाली प्रदेश केही रूपमा अगाडि पनि बढेको छ। हामीले काम गर्ने कुरामा केही कमी कमजोरी पनि छन्, काम गर्ने कुरामा कमी कमजोरी पनि हुन्छन्। त्यस्ता खालका कुराहरूलाई आज जसरी हाम्रा नेतृत्वहरूले आफूलाई आफ्ना अनुभवहरू धेरै पटक पटक यो सरकारमा गएर काम गर्दै गरेका अनुभवहरू यहाँ सेयर गर्नुभयो, त्यो सेयर गरेको कुराबाट हामीलाई धेरै खालको अनुभव, हामीले धेरै कुराहरू सिक्ने अवसर पायौँ। यस्ता अवसरहरू यो गरिमामय सदनले पटक पटक दिनेछ भन्ने अपेक्षा राख्दछु। र सङ्घीयताको विषयमा आजै पनि हामी अरूलाई भन्दा पनि कर्णालीलाई सङ्घीयता चाहिएको, सङ्घीयताका कारण आज हामी यो ठाउँमा छौँ, सङ्घीयताका कारणले आज हामीले सदनमा आफ्ना कुरा राख्ने पाएछौँ, समावेशीका कुराले आज हामीले आफ्ना कुरा राख्न पाएछौँ। तर पनि सङ्घीय सरकारमा हिउँदे अधिवेशन नबोलाइकन अध्यादेशहरू ल्याएर देशका आम नागरिकलाई ओझेल पार्ने खालको जो अवस्था गरेको छ, फेरि केन्द्रमा पानी परे कर्णालीमा छाता ओढ्ने खालको अवस्था भावनाले यहाँ पनि त्यस्तो खालको अवस्था आयो भने कर्णाली चाहिँ फरक पहिचान बोकेको प्रदेश हो, यो फरक खालको भूगोल भएको प्रदेश हो, यहाँ फरक खालका आम जात जातिले बसोबास गरेको प्रदेश हो। सङ्घीयता चाहिएको कर्णालीलाई हो। सङ्घीयताको विषयमा हामी सबै एकजुट भएर अगाडि लाग्न म हाम्रो दलबाट प्रतिबद्धता जाहिर गर्छु। यसको नेतृत्व गर्न कर्णाली सरकारलाई अनुरोध गर्दै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।